घटना अभ्यास चाहिँ यहाँहरूले सञ्चालन गर्नुभएको थियो। अब हामीले हेऱ्यौँ, त्यहाँ खोलामा गएर चाहिँ यहाँ अलिकति तल खानपानीभन्दा तल अभ्यास चाहिँ त्यहीँ नै भएको। त्यसो भएको हुनाले त्यसमा पनि अब मेलम्ची नगरपालिकाको यो विपदलाई म पर्ने साथीहरूलाई कसरी उद्धार गर्ने भन्ने विषयमा अब यहाँको साथीहरू सशक्त छनु त छँदैछौँ, तर पनि अब त्यसमा कतिपय कुराहरू चाहिँ अब अफिसियली कुराहरू अब चाहिँ थाहा नभएको, ज्ञान नभएको कारणले त्यो सबै कुराहरूलाई चाहिँ मनन गर्दै विभिन्न खालको सङ्घ संस्था र सम्बन्धित मन्त्रालयको यस्तो खालको चाहिँ जुन अन्तर्क्रियाले चाहिँ अब धेरै चनाखो बनाउने जुन अभ्यास भएको छ, यसमा भोलिको दिनमा हामीले तयारी गर्दै गरेकोमा पनि छुटेको कुराहरू अब यो मन्त्रालयबाट आएको कुरालाई हामीले समावेश गरेर छुटेको कुराहरूलाई फेरि मनन गरेर अगाडि बढ्नेछौँ भन्ने कुरामा पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब यो विपद भन्ने कुरा परेपछि थाहा हुँदो रहेछ, नपरिकन थाहा हुने कुरा होइन रहेछ। त्यसो भएको हुनाले मेलम्चीमा त जुनसुकै बेलामा जसुकै परिस्थितिमा विपद आउने भएको हुनाले सबै साथीहरू चाहिँ तयारी अवस्थामै नै छ। त्यसो भएको हुनाले एक त मेलम्ची नगरपालिकाले एउटा स्थानीय सरकार भएको कारणले हामी त्यत्तिकै चनाखो भएर तयारी अवस्थामा छौँ। त्यो सँगै जोडेको यहाँको चाहिँ आम नागरिक र जनता पनि अब यो जब बर्खा लाग्नु लागेपछि, वर्षायाम सुरु हुनु लागेपछि चाहिँ सबैजना चाहिँ एकदम चनाखोको साथ बस्ने गरेको छ। त्यसो भएको हुनाले त्यही माथि पनि मन्त्रालयले बेला बेलामा झकझगाएपछि हामी नबस्ने भन्ने त कुरै आउँदैन। त्यसो भएको हुनाले अत्यन्तै महत्त्वपूर्ण छ। यसमा हामी निरन्तर रूपमा लाग्छौँ। यसमा नगरपालिकासँग जोडेको अब तिनै तहको चाहिँ सुरक्षा निकाय, सरोकारवाला, पत्रकार साथीहरू, आम नागरिक हामी सबै सचेत छौँ। जुनसुकै बेलामा घटना घट्ने अवस्थामा हामी कसरी जाने भन्ने विषयमा पनि हामीले एक खालको उपकरणहरू, आवश्यक पर्ने सामग्रीहरू मेलम्ची नगरपालिकाले जुटाइसकेका छौँ। एउटा कुरा चाहिँ दमकल चाहिँ हामीसँग छैन। त्यसो भएको हुनाले दमकलको लागि पनि माग गरिसकेका छौँ। अब केही समयपछि त्यो आउन सक्छ। मेलम्चीले मात्रै नभइकन मेलम्चीसँग जोडेको हेलम्बु, पाँच पोखरी र इन्द्रावतीसम्मलाई चाहिँ अब सहज हुने त्यो दमकल आइसकेपछि व्यवस्थापन हुने भएको हुनाले हामीले माग गरिसकेका छौँ। त्यो व्यवस्थापन भएपछि चारैवटा पालिकालाई विपद पर्ने बेलामा चाहिँ जुन आगो लागेको घटनाहरू घट्दाखेरि सजिलो हुनेछ। र अब यो नदीको कुरामा त हामी आफै पनि तयारी अवस्थामा छौँ। त्यसमा पनि अब सम्बन्धित मन्त्रालयको पनि ठुलो चासो भएको हुनाले हामी निरन्तर संवाद र सहकार्य गरेर अगाडि बढ्नेछौँ भन्ने कुरा विश्वास दिलाउँदै अब आजको जुन कार्यक्रममा अब निर्धारित समयभन्दा अलिक ढिलो हुन पुग्यो। अब नगरको सरकार प्रमुख भइसकेपछि यता पनि जानुपर्ने उता पनि जानुपर्ने कार्यक्रमै कार्यक्रम भएको हुनाले अलिक ढिलो हुन पुग्यो। त्यसको लागि क्षमा याचना माग्न चाहन्छु, किनकि मन्त्रालयको समय अब निश्चित समय हुन्छ, यहाँहरूको पनि अन्य ठाउँमा समय दिएको हुनुपर्छ जस्तो मलाई लाग्छ। किनकि यहाँ चाहिँ त्यस्तै छ, 10 बजीवाला पनि 1 बजी जम्मा हुने कि त 1 घन्टा ढिला हुने त्यस्तो प्रचलन छ नेपालीहरूको। त्यसो भएको हुनाले अब समय दिँदै जाँदाखेरि कुनै कार्यक्रममा अब 8 बजीभन्दा 9 बजी सुरु हुन्छ, अनि 9 बजीभन्दा 10-11 हुन्छ, अनि त्यहाँ कुनै अन्य त्यो जुन सङ्घ संस्थालाई 1 बजी समय दिएको ठाउँमा 2 बज्छ, 3 बज्ने हुँदो रहेछ। त्यसो भएको हुनाले चाहिँ त्यहाँको साथीहरूले नबुझिँदाले गर्दा हामीलाई अलिक कठिनाइ भएको जस्तो मलाई लाग्छ। होइन, अघि बिहानको 8 बजीको समय थियो, 9 बजी पनि सुरु भएन, यो त ढिला भयो। हाम्रो त अन्य ठाउँमा चाहिँ कार्यक्रम छ, 10 बजी कार्यक्रम छ भन्दाखेरि होइन होइन 1 घन्टा त बसिदिनुहोस् न, तपाईँहरू दिनभरि बसिदिनुहोस्, हाम्रो कार्यक्रम अवधि भयो भन्नु। होइन अब हामी अब बोल्न दिनुहुन्छ भने केही कुरा राखेर जान्छौँ, होइन होइन हामी हिँड्यो भनेपछि बल्ल आधा घन्टा जति पछाडि उहाँहरूले हामीलाई बिदा गराउनु भयो। त्यसो भएपछि अब कतिपय सङ्घ संस्थाले मेरैमा बस्दै हुन्थ्यो दिनभरि भन्ने जस्तो लाग्छ, तर हाम्रो समय हुँदैन। सबैलाई चाहिँ आधा घन्टा 1 घन्टा समय दिँदै जाँदाखेरि अब अलि समय नभ्याउँदो रहेछ। त्यसो भएको हुनाले चाहिँ अब यो विदेशमा चाहिँ अब यस्तो कार्यक्रमहरूमा सम्बन्धित सरकार प्रमुखहरू जाँदैनन्, आफ्नो काम गर्छ त्यहाँ, होइन, विषयसँग सम्बन्धित अफिसियल काम गर्छ। तर नेपालमा चाहिँ अब चियापानको कार्यक्रममा गएर पनि पुग्नुपर्छ, त्यहाँ पुगेन भने गाह्रो हुन्छ। त्यसो भएको हुनाले सबैलाई समय दिँदै जाँदा अलिकति यहाँ ढिलाउनु पुग्यो, त्यसका लागि क्षमा याचना माग्न चाहन्छु। ढिलै भए पनि कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ। यहाँहरूले अत्यन्तै महत्त्वपूर्णको साथ आफ्नो प्रस्तुतिकरण गर्नुभयो। जे डिजास्टर क्षेत्रमा हुने र भएको कुराहरूलाई चाहिँ यहाँहरूले चाहिँ हामीलाई प्रस्तुतिकरण गरिदिनु भयो।
त्यसको लागि मन्त्रालयको टिमलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। छुटेको कुराहरू हामी भोलिको दिनमा समावेश गर्दै अगाडि जानेछौँ भन्ने कुरा यहाँहरूलाई अनुरोध गर्दै फेरि पनि अन्य ठाउँमा कार्यक्रम परेको हुनाले, जानुपर्ने भएको हुनाले चाहिँ यहाँहरू माझमा बिदा हुँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।